दलहरूले आचार संहिता उल्लङ्घन गरेको घटनाहरू जानकारीहरू केही
जानकारी केही आएको छ कि छैन?
केही केही उजुरीहरू परेका छन्। आचार संहिताले निषेध गरेका कुराहरू जस्तो टी सर्ट प्रयोग गरेका, झन्डाहरू, तुल ब्यानरहरू चाहिँ मापदण्डभन्दा विपरीत प्रयोग गरेका, घर दैलो कार्यक्रममा चाहिँ अब तोकिएको 25 जनाभन्दा बढी सङ्ख्यामा चाहिँ घर दैलो कार्यक्रम गरेका, यहीँ सामान्य स्तरका चाहिँ मतदान स्थलहरू पनि छन्, अलिकति संवेदनशील मानिएका स्थलहरू पनि छन्।
ल, दर्शक महानुभावहरू, अहिले प्रमुख जिल्ला अधिकारी सुनसरीको वासुदेव घिमिरे आउनुभएको छ धरानमा र यो चाहिँ निर्वाचन मतदान केन्द्रहरूको चाहिँ अनुगमन गर्न प्रहरी प्रमुख पनि आउनुभएको छ। हजुर, त्यही हो, आउनु होइन, यहाँ अनुगमन गर्न आउनु भएको छ कि अनुगमन।
यो हामी चाहिँ अब निर्वाचनको शान्ति सुरक्षा कायम गर्ने सवालमा स्थलगत रूपमा मतदान केन्द्रहरूको चाहिँ अनुगमन निरीक्षण गर्दै आएका छौँ।
आजबाट सुरु गर्नुभयो जस्तो
होइन, एक नम्बर चाहिँ हामीले आजबाट सुरु गरेका हौँ। अरू अब 2 नम्बर, 3 नम्बर, 4 नम्बर हामी लगातार रूपमा हिँडिरहेका छौँ।
एक नम्बरलाई आज सक्नुहुन्छ?
आज सकिन्न होला, अब सुरु भएको छ, यो निरन्तर रहन्छ।
सरले अवस्थाहरू कस्तो देखिराख्नु भएको छ मतदान केन्द्रहरूको?
भर्खर भर्खर सुरु गरेका छौँ। अब यो कम्पाउन्ड वाल नभएको ठाउँमा अलिकति हामीलाई चुनौती हुन्छ।
सुनसरीमा चाहिँ अहिलेसम्म चाहिँ कस्तो छ?
सुनसरीमा अहिले यो आचार संहिता उल्लङ्घन भएको केही छ कि छैन सर? दलहरूले आचार संहिता उल्लङ्घन गरेको घटनाहरू जानकारीहरू केही
जानकारी केही आएको छ कि छैन?
केही केही उजुरीहरू परेका छन्।
हजुर,
त्यो हामीले सम्बन्धित निकायमा, निर्वाचन आयोगमा सहित हामीले चाहिँ फरवर्ड गरेका छौँ। केही गुनासाहरू, उजुरीहरू आएका छन्।
सर, यो कम्पाउन्डको कुरा गर्नुभयो भने जस्तो निर्वाचन कार्यालय अधिकृतको कार्यालयमै कम्पाउन्डमा समस्या छ भनेर भर्खरै केही गुनासो आइरहेछ, त्यसलाई के गर्ने?
अब त्यो जस्तो छ त्यस्तै अवस्थामा चलाउनु पर्ने हुन्छ।
सुनसरी एक
अब निर्वाचनकै लागि भनेर ती सबै कुराहरू गर्न सम्भव हुँदैन। अब कम्पाउन्ड नभएको ठाउँमा हामीले सुरक्षा निगरानी अलिकति, सुरक्षा परिचालन अलिकति बढाएर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यो सुनसरी मा पनि सुनसरी 1 चाहिँ अलिक बढी यो सुरक्षा संवेदनशीलता छ भन्ने कुराहरू हामीले सुनेको थियौँ, मिडियामा पनि आएको थियो होइन सर, झापा 5 अनि सुनसरी 1मा। त्यस्तो तपाईँहरूले सुरक्षाको दृष्टिकोणले यो संवेदनशील ठाउँ हो सुनसरी 1?
होइन, आफ्नो आफ्नो विशेषता छन्, सबै क्षेत्रका आफ्ना आफ्ना विशेषता छन्।
हजुर,
त्यो विशेषता अनुसार हामीले निश्चित मतदान स्थलहरूलाई चाहिँ क्याटेगोराइज गरेका छौँ, वर्गीकरण गरेका छौँ। यहीँ सामान्य स्तरका चाहिँ मतदान स्थलहरू पनि छन्, अलिकति संवेदनशील मानिएका स्थलहरू पनि छन्। त्यो अनुसार, त्यो वर्गीकरण अनुसार चाहिँ हामीले सुरक्षा व्यवस्था मिलाएर अगाडि बढ्छौँ।
मतदान केन्द्र त त्यो एउटा भइहाल्यो होइन, अरू अन्य चाहिँ सुरक्षामा चुनौतीहरू चाहिँ के देख्नु भएको छ यहाँले?
अहिलेसम्मको अवस्थामा त त्यस्तो धेरै ठुलो चुनौती छैन। सुनसरी जिल्लाको अवस्थामा हामीले चाहिँ व्यवस्थापन गर्न सकिने नै खालको अवस्था छ। अब अझै पनि धेरै समय भएको हुनाले हामी अब सुरक्षा सतर्कता, सुरक्षा निगरानी हामी बढाएर आउँछौँ।
अनि नेपाल आर्मी चाहिँ कहिलेदेखि अब फिल्डमा आउनुहुन्छ कि आइसक्नु भएको छ?
होइन, विधिवत रूपमा नेपाली सेना 21 गतेबाट नै परिचालित भइसकेको छ।
नेपाली
अब आवश्यकता अनुसार चाहिँ आवश्यकता परेका स्थानहरूमा परिचालन भइरहेको छ,
सुनसरीको अहिले चाहिँ परिचालित भइसकेको हो सुनसरी आर्मीमा?
परिचालित
तर उजुरी यो कुनै दल विशेषको केही भन्न मिल्छ? कसको परेको हो?
उम्मेदवार।
त्यो चाहिँ हेर्नुपर्ने हुन्छ, केही छ उजुरीहरू छ।
त्यसलाई अलिकति अलिक संवेदनशील तरिकाले उजुरी परेको पनि हुन्छ। यो दलले चाहिँ अलिकति बढी नै आचार संहिता उल्लङ्घन गरेको भन्ने कुराहरू त्यसमा के के परेको रहेछ?
त्यस्तो दल विशेष भन्दा पनि व्यक्ति विशेष छ अहिले, केही दलको पनि छ। पछि अलि व्यवस्थित अभिलेख बनाइसकेपछि म तपाईँहरूसँग सेयर गर्छु।
उजुरीमा के के चाहिँ उल्लङ्घन गरेको भन्ने विशेष उल्लेख गरेको छ?
त्यसले चाहिँ
विशेष गरिकन अब त्यही हो, आचार संहिताले निषेध गरेका कुराहरू जस्तो टी सर्ट प्रयोग गरेका, झन्डाहरू, तुल ब्यानरहरू चाहिँ मापदण्डभन्दा विपरीत प्रयोग गरेका, घर दैलो कार्यक्रममा चाहिँ अब तोकिएको 25 जनाभन्दा बढी सङ्ख्यामा चाहिँ घर दैलो कार्यक्रम गरेका, यस्तै खालको गुनासोहरू छन्।
अहिले यो प्रचार प्रसार चाहिँ खासमा निर्वाचन आचार संहिता अनुसार अब फागुन 4 गतेदेखि हुनुपर्ने, अहिलेदेखि नै उम्मेदवारहरू गरिरहेछन्।
तर दलहरूले त सुरु गरिसकेका छन्।
यो विषयमा चाहिँ अनुगमन भएन, उनीहरूलाई सचेत गराइएन भन्ने पनि सुनिन्छ।
यस्तो हुन्छ, 4 गतेदेखि चाहिँ जस्तो आमसभा आम प्रचारका कुराहरू चाहिँ 4 गतेदेखि हो। अहिले अब सामान्य किसिमका गतिविधिहरू सञ्चालन गर्न अहिले
घर दैलो कार्यक्रम त चालु सुचारू नै छ।
घर दैलो कार्यक्रम गर्न पाउँदैन अवस्था छ।
ए, घर दैलो कार्यक्रम गर्न पाउँछन्।
धन्यवाद।
धन्यवाद।
मावि रहेछ नि।
कम्पाउन्ड चाहिँ रहेन रहेछ।
सुनसरी जिल्लाको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहितको सुरक्षा निकाय प्रमुखहरू सहितको टोली सुनसरी क्षेत्र नम्बर 1 को मतदान केन्द्रको स्थलगत अवलोकन गर्न यहाँका चुनौतीहरू, सुरक्षा चुनौतीदेखि लिएर भौतिक पूर्वाधारको कुराहरूमा पनि अनुगमन गर्न अहिले आउनुभएको छ। र यो चाहिँ धरान 8 शहीद स्मृति मार्ग, माफ गर्नु, शहीद स्मृति माविको मतदान केन्द्र रहनेछ यहाँ फागुन 21 गतेको र त्यसैको लागि उहाँहरूले यहाँ अनुगमन गर्न आइपुग्नु भएको छ।
आनन्द धरान 17 17 होइन?